नमस्कार, म लक्ष्मण राई।
लक्ष्मण राई।
उहाँ हुनुहुन्छ पर उभिरहनु भएको चाहिँ रबिन राई।
हजुर नमस्कार, म चाहिँ
उहाँले चाहिँ स्लिपिङ ब्याग चाहिँ मलाई भ्लगको लागि टुर जाँदाखेरि सुत्नलाई गिफ्ट भन्ने कि चलाउनलाई मात्रै हो सर?
सर
गिफ्ट भन्ने कि चलाउनलाई मात्रै रेन्टमा दिने भन्नु त? यहाँ साउनी आउनु त। यहाँ हाम्रो पुरै दान गर्दै हुनुहुन्छ उहाँ त 13,000 प्राइस पनि तोकिसक्नु भएको स्लिपिङ ब्याग।
मैले चाहिँ 13,000को स्लिपिङ ब्याग चाहिँ म दान गर्दैछु। अनि
त्यसको लागि धन्यवाद। हाम्रो बुलबुले साउ आउँदै हुनुहुन्छ।
मलाई जोरदार ताली हो।
उहाँको नाम चाहिँ फेरि बुलबुले होइन नि, यो ब्राह्मणलाई पर्छ नि के अरे।
मैले पो खर्च गर्छ क्या यार यसलाई त।
ओहो यार, मेरो भिडियो त नि फेरि
अब
केही हुँदैन।
कहाँ के भयो नि?
लक्ष्मण सर आज यस्तो भइहाल्यो होइन, तपाईँ पनि निस्केर खुरुक्क गइहाल्नुहोस्।
ओ
तपाईँ त उहाँ हो त कहाँ?
म यहाँ बस्ने।
सबै त्यता छिर्नु।
यहाँ हेर्नुहोस् फेरि सामान छ्याङ, यो हाम्रो
किन त्यसरी भागेको यार?
हामी दुईजना यहाँ अडिहाल्छ, यहीँ अट्छ त, हामी यहीँ अडिहाल्छौँ।
गाउँतिर छ्याङ खाने स्टाइलले चिसो पनि खुवाउनु भएको छ, त्यसको लागि धन्यवाद।
किन अट्छ?
म चाहिँ यता आएँ, यहाँ त आहो सरी ल, तपाईँहरू खाना खाँदै हुनुहुन्छ,
यति गरेपछि अटिहाल्छ त, म यहाँ अटिहाल्छु त नि।
ठिक छ, ठिक छ, ठिक छ।
तपाईँहरूको खाना खाने बिचमा आएर मैले चाहिँ
अलिकति
चिसो खाँदैछु। उहाँ हुनुहुन्छ पेन्जुरे, नाम भनिदिनु त रियल नाम।
सिधै त कोटाइदिन्छ है अहिले।
हाम्रो
उहाँ हुनुहुन्छ रबिन राई। उता माथिल्लोपट्टि मोती, मोती
आइएम चाहिँ मोती।
I'm Moti.
Modi मोदी होइन, मोदी हो।
उहाँको मोती उहाँ हुनुहुन्छ यता
आएँ म त्यत्तिकै अँधेरो बसेको होइन त।
ज्ञानबहादुर राई। त्यसै गरी मैले चाहिँ छ्याङ खाँदैछु, नर्मे भन्छ हामीले,
पुरा हाम्रो संस्कृति।
कलर हालेको नर्मे। यसरी सल्लेरीको बसाइ हाम्रो गुरुजीहरूको साउसाउनीहरू यसरी बस्नु भएको छ सबैजना सोलुखुम्बुमा। जाडो चिसो छ, केही भन्नु छ यता? मेन त हाम्रो आजको स्पोन्सर त
आजको स्पोन्सर, आजको कुक
धन्यवाद हाम्रो अर्ग्यानिक लक्ष्मण मित्रलाई।
मेन मान्छे त उहाँ हुनुहुन्छ नि त।
अनि उहाँले चाहिँ
के छ खाना खानुहोस्, अहिले खाना अर्किन्छ।
हाम्रै लागि भनेर यत्रो दुःख पाउनु भएको छ बिचरा।
चिसो
म उहाँप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
पाउनु न त मैले यता ल स्ट्यान्ड भएर खानुपर्ने भयो।
खाना खानु खाना खानु, माइक यहीँ थिच्छ मजाले। हाम्रो तार लामो छ, व्यवस्थित छ, टिपिहाल्छ। उतापट्टि ज्ञानबहादुर दाई हेर्नु त, उतातिर हेर्नु त।
तरकारी बेच्नु थियो।
लक्ष्मण
म चाहिँ आज सबै आज दिनभरि नै यस्तै साथीहरूसँग भेट्ने, भिडियो बनाउने, मेरो जिन्दगी नै।
कोरिया जाने साथीहरूसँग पनि मैले देखिरहेको थिएँ।
कोरिया जाने साथीहरूले अलिक खुवायो यताउता। अब यो काठमाडौँ जाने उहाँहरू भोलि काठमाडौँ जाँदै हुनुहुन्छ, तपाईँहरूलाई शुभ यात्रा, राम्रोसँग जानु होला।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
आफ्नो जुन सपनाहरू पुरा गरेर लक्ष्यहरू प्राप्ति गरेर अब फर्किनु होला।
भोलि बिहान 3 बजेको उडान, 3 बजेको उडान छ,
फेरि म स्वागत यसरी नै गर्नेछु सल्लेरीमा सोलुखुम्बुमा। तपाईँ चाहिँ कहाँ जानुहुने?
3 बजेको उडान छ,
तपाईँ पनि जानुहुने कि काठमाडौँ?
म अब रुममा गएर सुत्ने हो।
3 बजेको उडान छ। तपाईँहरू पनि अब हामीलाई अब
नेपालीमा यो चाहिँ राम्रो छ, के चाहिँ राम्रो छ भने यसरी मिलेर खाने बस्ने, रुम फरक भए पनि आफ्नै परिवार ठानेर बसेर यसरी छ्याङ खान पाइन्छ, यही चाहिँ मजा छ।
त्यो तरकारी
कोही रम खाँदै रहेछ, कोही छ्याङ खाँदै रहेछ यसरी।
होइन ब्ल्याक टी हो,
त्यो त खाइसक्नुपर्छ तरकारी त।
हजुर
ब्ल्याक टी
हामी चाहिँ अब चार दाजुभाइ हो,
हजुर।
एउटै चाहिँ सन्तान, के अरे एउटै आमा बुवाको कोखबाट जन्मेको हामी चार दाजुभाइ। हामी चाहिँ जिन्दगीमा कहिले पनि छुट्नु नसक्ने स्थिति भएकोले गर्दाखेरि हामी चाहिँ नछुट्ने नै हामी चाहिँ
अनि उहाँ यसरी
मरे पनि हो,
मरे पनि हामी चाहिँ
तर भोलि छुट्नु पर्यो
मरे पनि नछुट्ने,
बाध्यता बस हो।
भनेर हामी चाहिँ होइन
बाटो त बस,
कुनै
समय र परिस्थितिले सँगै बस्न दिएन।
पनि अब जस्तै
के गर्नु मित्रहरू, के गर्नु भाइहरू हो,
मरे पनि हामी नछुट्ने।
अब आफू चाहिँ कान्छो परियो, चार भाइ मध्येको कान्छो म हो।
दाइ राम्रै हुनुहुन्थ्यो, जान्छु नै भन्छौ।
के गर्ने,
त्यो भएकोले हामी चाहिँ
तपाईँहरूलाई
समय र परिस्थितिले सानो ठुलो भन्दैन रहेछ। के
खोर्सानी पनि बट्टामा फल्नु थालेछ हाम्रो,
त्यो तपाईँकै पसलबाट ल्याएको हो?
अब
होइन? बट्टामा फल्यो भनेर अहिले त बच्चाहरूले स्याउहरू चाहिँ कार्टनमा फल्यो, टमाटरहरू चाहिँ क्रेटमा फल्यो भन्ने बेलामा हामीले पनि बट्टामा फल्यो भन्नु त पाइयो नि त।
पायो पायो।
यसको छानबिन भोलि होला, यसले न्याय पाउला कि नपाउला आफ्नो ठाउँमा छ। के भन्नु छ म्याडमहरूको भनिदिनुहोस् न, केही न केही त भनिदिनुहोस् ए बाबा। छ्याङ खाएको भएर मलाई, मैले छ्याङ खाएको भनेर नपत्याउनु।
सरी,
खाना अलिकति बेसी भयो जस्तो छ है।
खाना अलिकति बढी भयो भन्दा पनि 81 तपाईँ आउनुभयो क्या, 82मा आउनुपर्ने।
खाने हो त।
अहिले 81 नै हो त, वैशाख आज 17 गते हो
ब्याल्को ब्याल्को
को घर। यसरी गफ गर्न आएको छु। हाम्रो आज थुप्रै साथीहरूसँगको भेटघाट रमाइलो
केमा युट्युबमा
भइरहेछ होइन।
भइरहेछ।
लाउनुहुन्छ हो भिडियो?
यो युट्युबमा लाउँछु, प्लस
यो युट्युबदेखि लिएर इन्स्टाग्राम, फेसबुक रिलमा
फेसबुक रिलमा हाल्छु, प्लस मेन त मेरो युट्युबमै हाल्छु। युट्युब चाहिँ दयालार 033 भन्ने छ,
सब्सक्राइब।
सब्सक्राइब गरिदिनु होला भन्नु न।
गरिदिनु होला प्लिज।
ऊ त ऊ आफ्नो बहिनीहरूसँग चिनजान छ नि त,
दयालाल।
हजुर रन्जु
रन्जु, रन्जित होइन उसको नाम है, उसको रन्जितै हो।
रन्जितै हो उसको नि?
रन्जितै हो नि, रन्जुको रन्जितै हो।
ए हो, मलाई पनि भन्छ नि कसैले रन्जु भन्छ।
रन्जिता
ए म त रन्जु नै हो भन्छु।
मेरो मित बहिनी परेछ नि।
खाना खाँदै खाउँ है।
ठिक छ नि,
हामी
तपाईँहरू यो त
के छ नि मित बहिनी?
तपाईँको के छ अरे?
मेरो त यस्तै हो, गफ गाफ गरेर छ, व्यापार गर्नुपर्ने खास म व्यापारी,
ज्याप्पा भात खायो सरहरू नरिसाउनुहोस्।
म खास
तपाईँले खाएन भने कसले खान्छ?
म पैसा कमाउनु पर्ने मान्छे, यसरी भुलेर हिँडेको छु, गफ गरेको छु, हाँसेको छु।
तपाईँ यसमै खुसी हुनुहुन्छ त, यो खुसी नै ठुलो कुरा हो त।
खुसी हुनु नै ठुलो भनेर चाहिँ नि मानेको छु। यसरी साथीभाइसँग भेटघाट गरेको छु।
मनमा जे छ
बिग्रेको नठान्नु होला, 84 नभए 89को चाहिँ मेयर मै हो, भोट हालिदिनु होला।
एक भोट मेरै आयो
तपाईँको एक भोट अमूल्य हुनेछ।
धन्यवाद। तपाईँको एक भोट,
भोट कार्ड चाहिँ छैन फेरि।
मेरो घरमा चाहिँ अब
तपाईँको भोट कार्ड 89सम्म 100% हुन्छ त्यसमा।
90सम्ममा म 4 भोट तयारी गर्ने मेरो प्रतिबद्धता।
धन्यवाद।
90सम्म 10,000 पैसा दिइहाल
म लगायत भन्नु न, म लगायत
म लगाएँ
कन्फर्म भयो।
4जना
4 भोट चाहिँ घरमै हुन्छ।
धन्यवाद तपाईँहरूलाई। अब यो चाहिँ हामीले युवाबाट सङ्घर्ष गर्नुपर्छ, परिवर्तन ल्याउनुपर्छ, हामीले नगरे कसले गर्ने भन्ने हिसाबमा आउने भन्ने मात्रै हो।
अहिले
नभए हामी आउनु त जरुरी छैन।
ठिक छ।
हामी विदेश पलायन भए पनि भयो, यता चाहिँ नि केही व्यवसाय गरेर खाए पनि भयो, हामीले सोचेको ठानेको गरे जस्तो काम नभइरहेको, हामीले बाबुआमाले गरे जस्तै भोलि बुढेसकालमा चाहिँ गाई गोठालै गर्नुपर्ने, बाख्राहरू फर्काउनु नसकी नसकी फर्काउनु पर्ने, घाँसहरू झार्नुपर्ने स्थिति नआओस् भनेर त्यसलाई परिवर्तन गरौँ।
होइन, तपाईँले जस्तो मान्छे आउनै पर्छ, त्यति स्थिति नआओस्।
हामीले एउटा एजेन्डा लिएर मिसन भिजन बनाएर काम गरौँ भन्ने हिसाबले मात्रै म आउँछु भने अब त्यो यसको पनि फिक्स त छैन।
कसले पो भने जस्तो गगन थापा जस्तो चाहिँ त्यो नआओस्, बाख्रा नआओस्, ताकि 16 वर्षभन्दा माथिको सबलाई आइफोन कुन फोन चलाउने त्यो टाइपको भिजन नआओस्।
बाख्राकै नाम चाहिँ नआओस्। होइन, त्यसको लागि त तपाईँ हाम्रो अर्को हात छ, सल्लाह सुझाव दिनु। हामीले त युवाहरूले आफ्नो साथीहरूले भनेको मिसन भिजनलाई काम गर्ने त हो नि, गर्नुपर्छ भन्ने नीतिलाई सही तरिकाले कार्यान्वयन गर्नुपर्छ भन्ने मात्रै त हो नि, अरू त त्यस्तो छैन। यत्रो धेरै माझमा भनिरहँदा
धन्यवाद।
के कसो ज्ञान दाइ, केही छ भने भनिदिनु त,
यहाँको मनको कुरा पनि जुन सुन्न पाइयो, हामी अझ त्यसमा खुसी व्यक्त गर्न चाहन्छु।
खाना खानुहोस् बरु। अनि यस्तो के अब म खासमा चाहिँ अब आफूले स्लिपिङ ब्यागसम्म किन्न सकेको छुइनँ, मागेर काम चलाइरहेको छु। चेन चाहिँ अब उहाँ काठमाडौँदेखि दाइले पठाइदिनु भएको छ। सबै कुराहरू अर्काकैमा आश भर परेको छु भनेपछि म तपाईँहरूले पालेको खण्डमा म तपाईँहरूको के अरे कुकुर जस्तै हो के, जे काम लाउनुहुन्छ जे ड्युटी दिनुहुन्छ त्यो गर्छु भने मात्रै हो।
यस्तो यो विषयमा म एक शब्द भन्न चाहन्छु।
त्यस्तो हो।
अहिले देश नै अर्काको देशमा डिपेन्ड भइरहेछ भने होइन, हामी त एउटा सानो
हेर्नुहोस् न, छ्याङ पनि आफूले छानेर नखाएर अरू साथीसँग मागेर खाएको छ,
त्यही सानो गल्लीको सानो कुनामा बस्ने हो।
अब
गाह्रो छ नि।
यहाँहरू यसरी बोल्दै गर्दाखेरि मलाई एउटा घटनाको याद आयो।
त्यो घटना कहिलेको भन्नु?
हजुर भन्नुहोस् सर।
यो एकदमै वास्तविक घटना हो। त्यो बेलामा साँच्चै यसरी आएर बोलिदिने, यसरी आएर कराइदिने होइन, यसरी आएर चाहिँ
धन्यवाद सर। भयो अब
साँच्चै के अरे पाउने हो भनेदेखि हाम्रो झुम्के साहु मर्दैन थियो होला जस्तो मलाई।
बस, धन्यवाद धन्यवाद।
चिसो तपाईँ
उहाँलाई पनि एउटा यस्तो खालको साथको खाँचो थियो त्यो बेलामा, तर पुग्न सकेन।
त्यही त गाह्रो छ
उहाँलाई
हामी दुखी छौँ।
नि। अनि
स्वर्गमा बास होस्।
आत्माले शान्ति पाओस्। अब हामीले बितेको कुरालाई त ल्याउन सक्दैनौँ,
विशेष धन्यवाद हाम्रो चतुर्मानबाट पनि दुई शब्द जाओस् भन्ने म
हामीले बितेको कुरालाई त फर्काउन सक्दैनौँ।
मेरो समर्थन छ भनौँ न।
तर अब
समर्थन छ।
हामीले बितेको कुरालाई त ल्याउन सक्दैनौँ,
तरकारी चाहिँ खाइसक्यो है।
भात यो सबै नपऱ्यो परेन
बितेको कुरालाई फर्काउन त सक्दैनौँ। अहिलेको जुन वर्तमान अवस्थामा जिउने, भविष्यलाई जुन परिकल्पना गरेको छ त्यो अनुसारको प्राप्तिको लागि अघि बढौँ भन्ने मात्रै हो। त्यसमा कोअर्डिनेट गरेर जाउँ भन्ने मात्रै हो।
स्याहार काट्यो।
खाना खानुहोस् है।
त्यो भात खानु प्लिज प्लिज
होइन, म त आज धेरै खाइसकेँ, धेरै ठाउँ खाएँ, एक ठाउँ मात्रै होइन।
नलजाउनु है फेरि।
म लजाउने भए त मागेर हिँड्दिनँ नि। म माग्न तयार छु क्या, म रोडमा बसेर के अरे थाल बटुको थाप्न तयार छु के।
5 रुपियाँ 5 रुपियाँ भएर तयार हो दाइ, 5 रुपियाँ भन्छ
हजुर, एकदमै एकदम तयार छु।
5 रुपियाँ भने छिर्नै पर्छ नि।
तपाईँले यसको भ्यालु नबुझेर हो क्या, त्यो हामीले नेगेटिभ र पोजिटिभ जसरी कसरी लिने भन्ने कुरा मात्र। 1 रुपियाँ मागेर मान्छेले पाइलट पढिसके होइन, अनि अब हामीले 5 रुपियाँसम्म भनेको त ठुलो पैसा हो नि।
त्यो बिल्कुल
3 करोड जनताले चाहिँ नि 5 रुपियाँ दिने भने अरबौँ हुन्छ, खरबौँ हुन्छ नि। केही परियोजना बन्छ, त्यसको लागि त ठुलो विषय हो। म रोडमा बस्न तयार छु, म माग्न तयार छु, तर कसरी लिने, त्यसलाई नेगेटिभ अथवा पोजिटिभ कुन रूपमा लिने भन्ने कुरा। अब 1 रुपियाँ 1 रुपियाँ उठाएर चाहिँ नि मान्छे पाइलट पढ्ने भइसके, परियोजना निकालिसके, यस्तै थुप्रै चिजहरू सम्भव असम्भव भन्ने कुरा छैन।
ठिक छ। त्यही अब मैले त्यही अब त्यो माग्नु लाज लाग्यो, त्यही भएर नगरेँ, नत्र यतिखेर म पनि कहाँ बोलेर ड्राइभर हुन्थ्यो।
त्यो हो।
प्लेन हो, पाइलट हो त, पाइलट हो त।
त्यो पनि ठुलो त्यो 80-90 रुपियाँ गयो नि, हामी 500देखिको माथिको उडाइन्थ्यो।
यस्तो
हेभी चलाउने, हेभीमा
हेभी फ्लाइट हो।
यो त लाइटमा भइहाल्यो, अब हेभीमा चलाउनु सक्थ्यो रहेछ भन्ने कुरो।
दार्जिलिङ छैन, ह्याप्पी त हो त नि।
तर जस तपाईँहरूले कुरा बुझ्नु
धेरै चाहिँ नहसाउनु, फेरि अहिले नाकबाट सर के भन्छ पम्पिङ हुन्छ, त्यो पानी हालिन्छ नि बिरुवातिर, त्यसलाई के भन्छ, त्यस्तै होला नि।
दिन्छु म।
यो टन्न जाउँ त यो म चाउमिन चाहिँ त्यसमै पानीपुरी चाहिँ तर है
म त लाइफमा अब पानीपुरी खान्न।
अच्छामा माग्ने चाहिँ स्योर यो चाहिँ मजा म म्याको बाइक बोल्नु
त्यो
तपाईँलाई खर्च भयो नि
यहाँ मलाई फेरि सुयर पनि असामको सुयर हो नि त।
है। म
दिनु तपाईँ।
अनि अघि म त ल बेबी
बरु तपाईँलाई हामीले 5 रुपियाँ दिन सक्छ, भात चाहिँ दिन सक्छ है फेरि।
त्यस्तो होइन, भात भनेको त 350 रुपियाँ पर्छ सर, के भन्नुभएको?
अनि 300 5 रुपियाँ दिन सक्छ, भात चाहिँ दिन सक्छ नि।
त्यो त धेरै ठुलो कुरा हो त। 1 रुपियाँ माग्ने मान्छे
हामी 300मा खुवाउँछौँ क्या।
300मा भात खुवाउनुहुन्छ, यो भनेको त ठुलो कुरा हो।
अब आज चाहिँ खाता बन्द
आजलाई यो हाम्रो अन्तर्वार्ता यहाँ टुङ्ग्यौँ होइन, यस्तै हो।
हजुर भन्नुहोस् न।
स्टोरेज फुल होला फेरि।
तर 5 रुपियाँ माग्नु र 300को भात खानुमा अलिकति फरक छ
स्टोरेज फुल होला होइन।
बिल्कुल बिल्कुल,
लक्ष्मण सर।
हजुर
त्यही भएर
5 रुपियाँ माग्दै गर्दा र 300को भात खाँदै गर्दाखेरिको फरक अलिकति छ होइन। कम सकेसम्म कम भन्नुहुन्छ मान्छे।
धन्यवाद, तपाईँहरूले त्यो
धन्यवाद। त्यसै सभाका सभापति
खाउँ भन्नु नै ठुलो कुरा हो। म आजको जिन्दगी बितिसकेको छ, आज एक दिन भयो मेरो आयु सक्यो, अब भोलि अर्को आयु सुरु हुन्छ
बिल्कुल।
भोलि बिहानै हो।
बिहानैदेखि।
12 बजी भरे 12 बजीदेखि सुरु हुन्छ त।
भोलि हामी 3 बजे काठमाडौँ जाँदैछौँ। जति पनि तपाईँको समर्थकहरू छ ल्याएर यसो हामीलाई विदाई कार्यक्रममा
खाता ल्याउनु भयो उहाँहरूलाई अब
भएन, तपाईँहरूलाई त्यहाँसम्म जानुहोस्, सकुशल पुग्नुहोस्, खुसीका साथ रमाउँदै हाँस्दै हँसाउँदै गएर चाहिँ आफ्नो सपनाहरू पुरा गरेर
हाँस्छु हँसाउँछु म नाच्छु नचाउँछु हो।
रिल्याक्स पारेर मासु चपाउँछु या अनि
मासुहरू चपाउँदै के उता गएपछि
के अरे हाँस्छु हँसाउँछु म नाच्छु नचाउँछु।
गएर आफ्नो सपनाहरू पुरा गरेर के कति कामले जाँदै हुनुहुन्छ
धन्यवाद यार, तिम्रो यो विस चाहिँ मलाई एकदम गुड लक होस् है। म जुन कुराले जाँदैछु त्यो एकदम पुरा होस्।
पुरा गरेर आउनुहोस्।
म
राजा बालेनको सहर, हामीलाई पनि मनपर्ने सहर।
तपाईँले त्यो ठाउँमा घुमेर आउनुहोस्, 24 घन्टा कोकाउनुहुन्छ है। यस्तो एकदम यसो
तपाईँ पुगेपछि हाम्रो युवाले नेतृत्व गरेको ठाउँ,
जुन कामको लागि जाँदैछु त्यो मेरो सक्सेस होस्, मलाई अरूको भ्यालु होइन, त्यति मेरो भ्यालु होस्, त्यही मेरो लागि एकदमै अब
मलाई मनपर्ने नेतृत्वमा।
तपाईँको त्यो क्यामेराभित्र न कस्तो चिसो आउँदैछ।
त्यो मेरो क्यामेरा बारले हावा फालेको होइन, त्यो एयर कन्डिसन नै यस्तै हो।
होइन,
सोलुखुम्बुमा यति एयर कन्डिसन त हुनैपर्छ, नत्र भए बाँचिँदैन, पसिना आउँछ। सिराको ओढ्नुहोस् न,
खाना खाँदैछु।
खाना त भइहाल्छ, सोलुमा सिराको ओढेर झन् भाइरल हुन्छ।
भयो
उहाँ लिनु न, ओढ्नुहोस्।
भइहाल्यो।
मेरो
होइन, अहिले हात धोएर
अलिकति विचार गर्नु पऱ्यो।
यो त भ्लग भएन त अनि।
त्यो भ्लगै हो। भन्नुहोस् बरु के भएन, गुनासो छ भने भन्नुहोस्।
गुनासो चाहिँ एकदम धेरै छ क्या। जस्तै अब तपाईँ यो बेलामा यसरी हिँड्नु भएको छ, अहिलेसम्म अब तपाईँले खाजा चाउमिन खानुहुन्छ, कमसेकम घरमा कोठामा डेरामा खाना बनाउने एउटा चाहिँ होइन,
के छ? म आएको
चाहियो।
त्यो चाहिँ अभाव छ क्या।
त्यो चाहिँ मसँग कला छ नि त, मसँग कला छ, मैले आफैले बनाएर खान
त्यो एकदम
आफ्नो पसल रुङ्ने चाहियो एउटा के
सक्छु। आफ्नो पसल त मैले रुँगिरहेको छु, अनि मैले चाहिँ खाना बनाउनुलाई मसँग के छ, म आफूलाई जति अरूको लागि त भन्न सक्दिनँ, आफूले त जे खाए पनि म काँचै पनि घाँसै भए पनि खान्छु।
एउटा म गतिलो एक्जाम्पल दिन्छु। जस्तै तपाईँ कुनै पनि जस्तै भोलि पर्सि राजनीतिक क्षेत्रमा आउनु होला, मेयर बन्छ, अध्यक्ष बन्छु भन्ने जुन आउँछ, म सक्षम छु, म एक्लै छु भनेर भएन, तपाईँलाई साथ दिने पनि चाहियो के। त्यो मानेमा तपाईँ बुझ्नुहोस् कि मेरो जुन कुरालाई खण्डन भन्दा पनि त्यसलाई चाहिँ सिरोपर गरेर तपाईँ चाहिँ आउनुपर्छ भन्ने मेरो ठम्याइ
त्यसको लागि त तपाईँहरूमा पूर्ण रूपमा तपाईँहरूलाई विश्वास गरेको छु।
ध्यान आकर्षण गरेर त्यो सोच्नु पर्ने कुरा तपाईँको यो बाध्यता
छ।
यस्तो हो, त्यसमा म मान्छु, त्यसको लागि 100% तपाईँहरूलाई विश्वास गरेको छु। तपाईँहरूले नै मेरो साथ सपोर्ट गर्ने साथ दिएर हो।
हो, त्यही भएर यो कुरालाई पनि 100%मा
त्यो कार्यान्वयन हुन्छ, ढिलो चाँडो हो।
कार्यान्वयन गर्नु पऱ्यो क्या। ढिलो चाँडो भन्नु चाँडो।
यस्तो हो, त्यसमा पनि देखान त हुँदैन, लेखान त हुने हो।
भोलि नै हुन्छ
म पनि एउटा आशीर्वाद दिन चाहन्छु कि हाम्रो लक्ष्मण सरलाई अब आज जसरी हिँडिराख्नु भएको छ होइन,
त्यो भएको हिसाबले। हजुर भन्नुहोस् न। हजुर
जुन कुराहरूको अब जस्तै खोजीमा चाहिँ दौडान गरिराख्नु भएको छ होइन, यो यहाँको यो सोचाइहरू, यो इच्छाहरू चाँडै पुरा होस् र भोलि गएर अनि यो कुराहरू पुरा भइसकेपछि पनि यसरी नै हिँडेको देख्न पाऊँ,
हजुर, हस्, धन्यवाद हजुर। म एकदम सर्वसाधारण मान्छे हो।
यो शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
ताली।
तपाईँहरूको पूर्ण रूपमा तपाईँहरूको सोच विचार इच्छा आकाङ्क्षाहरूलाई कार्यान्वयन हुन्छ। म चाहिँ सर्वसाधारण मान्छे, म त कुनै हिसाबले अहिले पनि रोडमै छु, म पछि पनि स्वार्थमा पुग्दैन, म जहिले पनि रोडकै मान्छे, म माटैमा जन्मे हो, म माटैमा बिल्ने हो।
यो विषयलाई चाहिँ स्वार्थमा नपुर्याउँ भन्ने मेरो
त्यो हिसाबले मैले केही लिएर जानु छैन। त्यो मान्यमा मैले सबै माथि हुन्छु भन्ने खालको अपेक्षा छैन।
धन्यवाद।
काम गर्ने हो जति सक्दो, त्यो पनि तपाईँहरूको विचार अनुरोध
यहाँको
सल्लाह
अनुसारले
यो धारणा
सुझाव
तपाईँहरूको
एकदमै प्रेरणादायक रहोस्, ताकि उदाहरणीय बनोस् होइन।
त्यो हिसाबले गर्ने भएकोले। हस्
तपाईँको जुन उतो
जुन तपाईँको त्यो उदाहरणले भन्नुहोस्।
हस्
उतो भने चाहिँ
विचार हुन्छ, मान्छेको भिजन हुन्छ होइन।
हजुर, त्यो भिजन हामीले क्रिएट गर्ने हो। भिजन हामीले अहिले भने केही भन्नु छ?
उतो भने चाहिँ जुन तपाईँको समस्या छ नि अहिले
भन्नुहोस् न, बोलिदिनुहोस् न, केही न केही त भनिदिनुहोस्। मेरो मितिनी बहिनी, त्यसै गरेर उतापट्टि म्याडम।
हस् त, यति भन्दै म आजको हाम्रो लक्ष्मण सरसँग भेटघाट एकदमै
आजको यही दिवस यहाँ टुङ्गाउन चाहन्छु।
हस्,
यो के भन्छ
अविस्मरणीय।
अविस्मरणीय रहोस्।
अविस्मरणीय रहोस्, रहनेछ र रहिरहनेछ।
यो चाहिँ हामीले यो युट्युबमा हालेर पनि पछि मेयर भएर हामी जुन रूपमा जान्छौँ त्यो पछि पनि यो भिडियोलाई पुनः दोहोऱ्याएर हेर्नेछौँ।
उहाँले अघि नै तपाईँलाई प्रतिबद्धता गर्नुभयो, उहाँ लगायत अझै 4 भोट
आजको मितिको
मलाई
उहाँबाट प्रतिबद्धता गर्नुभएको छ।
सायद यदि मैले सकेँ भनेदेखि म बाहेकको पनि हुनसक्छ।
त्यो त छँदैछ।
अहिले हेर्नुको दशा अहिले हो भने
सक्नुहुन्छ किन नसक्नु।
अहिले 4 भोट, अझै म लगायत 4 भोट भनेपछि अब त्यो बेलामा तपाईँले
अझ एउटा हुने कुरा छ।
हाम्रो रमाइलो कुराहरू यस्तै छ,
यो चाहिँ हल्का रमाइलो हो, यसलाई कुनै पनि रूपमा नलिनु होला।
रूपमा नलिनु होला,
यो कसैको जीवनसँग मेल खानु गएमा यो एउटा मात्र
ठुलो रूपमा नलिनु होला।
संजोग
काल्पनिक संयोग मात्रै
संयोग मात्रै रहनेछ।
सरी भन्न चाहन्छौँ हामी।
रहनेछ र यसमा हामी माफी चाहन्छौँ। अनि
क्यामेरा पनि ला
कस्तो यो हुँदछ क्यामेरामा हाम्रो दामी छ होइन?
मान्छेको अनुहारै देखाएको छैन,
कसैको
क्यामेरा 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 हो क्या, क्यामेरा कहिले झुट बोल्दैन।
कस्तो नदेखेन क्यामेरा?
देखाएको छ।
क्यामेरा भनेको झुट बोल्दैन नि।
यो त हामीले पछि रिमाइन्ड गरेर हेर्छौँ त हाम्रो युट्युबमा।
है।
यस्तो छ।
भोलि बालेन सर जाँदैछौँ, लक्ष्मण सर।
ल राम्रोसँग जानु होला, त्योलाई पज गरिदिनु। ए हाम्रो स्लिपिङ ब्याग यार दिनुपर्छ है, त्यो पज नगर्नु। यहाँ स्लिपिङ ब्याग त लिनै बाँकी छ नि यार, हात हालेर लिने त होइन होला। यहाँ हेर्नु है, यो स्लिपिङ ब्याग चाहिँ रबिन
अहिले पो चिसो भयो।
खालिङको स्लिपिङ ब्यागलाई के भन्छ यसलाई? अब भ्लग बनाउनलाई, जङ्गलतिर जानलाई, टुरको लागि मागेर दिनुभएको, मागेर। म त मगाउँथेँ the north फेसको 10 लिटरै रहेछ। यो चाहिँ उहाँले उहाँसँग
लक्ष्मणले गर्छ, जे गर्छ लक्ष्मणले गर्छ क्या।
के गर्नु, आफूसँग किन्ने क्षमता नभएर पैसा नभइसकेपछि दुःख हुँदछ।
मात्रै $120 हो,
$120को स्लिपिङ ब्याग चाहिँ यसरी।
$120। यसलाई एकदम आफू जस्तै माया गरेर, प्रेम गरेर।
हजुर हो, होइन म पछि यो पैसा कमायो भने दिन्छु, नभए म फिर्तासम्म पनि गरिदिउँला बरु।
तपाईँलाई टिप्स चाहिँ भयो त उहाँको तर्फबाट होइन?
कति दिन चलाउँछु, मेरो नि स्लिपिङ ब्याग थियो, साथीहरूको कहाँ पुरा थियो, त्यही भएर मात्रै हो।
अब यो क्यामेरा पछिको हाम्रो अन्तर्वार्तामा त्यो मिलाउला। अहिले जे छ मागेर यसो युज गर्नु, तपाईँलाई युजमा आयो भनेदेखिको
यसरी हेर्नु, स्लिपिङ ब्याग यसरी दिनुभएको छ। अब भोलि चेन बोकेर, स्लिपिङ ब्याग बोकेर जङ्गलतिर स्ट्रगल डिस्कभरी टाइपमा म जङ्गलतिर टुर गर्नेछु। त्यसको लागि स्लिपिङ ब्याग पनि तयार भइसकेको छ। यो पछिको भिडियोहरू अरू कन्टिन्यू रूपमा आउनेछ।
कन्टिन्यू आउने नै छ।
अब यो मेरो सुताइको, जङ्गलको सुताइको लागि तयार भइसक्यो।
यो भिडियोलाई हेरेर
यो यसको क्रेडिट उहाँ यता हेर्नु त, उहाँलाई जान्छ, रबिन खालिङ राईलाई।
सुरुदेखिको अन्तिमसम्म यो भिडियोलाई हेरिदिनु भन न। यो पनि मेरो अस्तिको थामडाँडाको जर्नीमा फ्रान्सको एउटा
साथीले दिनुभएको,
साथीले मलाई एउटा सानो उपहार स्वरूप मलाई
दिनुभएको र यसलाई चाहिँ यता युज गर्नलाई मलाई दिनुभएको छ। त्यसको लागि धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
मैले त्यो चाहिँ ग्रहण गरेको।
यसरी आफ्नो चिजलाई चाहिँ मलाई आफ्नो साथीको लागि त्याग गर्नुभएको छ। यस्तो त्याग तपस्या गर्ने मेरो साथीहरूलाई मैले सलाम भन्दै आजलाई बिदा हुन चाहे।
म सदा गर्छु त साथीहरूको लागि याद सलाम भन्छ नि, त्यस्तै।
हस्त, धन्यवाद।
नमस्कार।
बोलाउने।